ओम शान्ति। आजको मुरली रहेको छ 4/10/2020 को अव्यक्त मुरली र यसको टपिक रहेको छ डबल विदेशी बच्चाहरूसँग बाप दादाको कुराकानी र यसको रिभाइज रहेको छ 29/3/86 को। र अब बाबा भन्दै हुनुहुन्छ, आज बाप दादाले चारैतिरको डबल विदेशी बच्चाहरूलाई वतनमा इमर्ज गरेर सबै बच्चाहरूको विशेषतालाई देखिरहनु भएको थियो, किनकि सबै बच्चाहरू विशेष आत्मा हुन्, तब त बाबाका बनेका छन्, अर्थात् श्रेष्ठ भाग्यवान बनेका छन्। विशेष सबै छन् तर पनि नम्बरवार त भनिन्छ। त्यसैले आज बाप दादाले डबल विदेशी बच्चाहरूलाई विशेष रूपले हेरिरहनु भएको थियो। थोरै समयमा चारैतिरको भिन्न भिन्न रीतिथिति वा मान्यता हुँदाहुँदै पनि एक मान्यताको एक मतवाला बने। बाप दादाले विशेष दुई विशेषताहरू अधिकांशमा देखिरहनु भएको छ। एक त स्नेहको सम्बन्धमा धेरै छिटो बाँधेका छन्। स्नेहको सम्बन्धमा ईश्वरीय परिवारको बन्नमा, बाबाको बन्नमा राम्रो सहयोग दिएका छन्। त्यसैले एक स्नेहमा आउने विशेषता, दोस्रो त्यही स्नेहको कारणले परिवर्तन शक्तिलाई सजिलै प्र्याक्टिकलमा पनि ल्याओ। स्वपरिवर्तन र साथसाथै साथीहरूको परिवर्तनमा राम्रो लगनले अगाडि बढिरहेका छौँ। त्यसैले स्नेहको शक्ति र परिवर्तन गर्ने शक्ति दुवै विशेषतालाई हिम्मतले धारण गरेर राम्रो सबुत दिइरहेका छौँ। आज वतनमा बाप दादाले आपसमा बच्चाहरूको विशेषतामाथि कुराकानी गरिरहनु भएको थियो। अहिले यो वर्ष अव्यक्तको व्यक्तमा मिल्ने गरी सिजन भन वा मिलन मेला भन समाप्त भइरहेको छ। त्यसैले बाप दादाले सबैको रिजल्टलाई हेरिरहनु भएको थियो। त्यसो त अव्यक्त रूपले अव्यक्त स्थितिले सदाको मिलन त हुन्छ नै र सदा रहनेछ र सदा रहनेछ, तर साकार रूपद्वारा मिलनको समय निश्चित गर्नुपर्ने हुन्छ र त्यसमा समयको सीमा राख्नुपर्ने हुन्छ। अव्यक्त रूपको मिलनमा समयको सीमा हुँदैन, जसले जति चाहन्छ त्यति मिलन मनाउन सक्छ। अव्यक्त शक्तिको अनुभूति गरेर स्वयंलाई र सेवालाई सदा अगाडि बढाउन सक्छौ। फेरि पनि निश्चित समय प्रमाण यो वर्षको यो सिजन समाप्त भइरहेको छ, तर समाप्त होइन सम्पन्न बनिरहेका छौँ। मिलन अर्थात् समान बन्नु, समान बन्यो नि, त्यसैले समाप्त होइन, सिजनको समय त समाप्त भइरहेको छ, तर स्वयं सम्मान र सम्पन्न बन्यो। त्यसैले बाप दादाले चारैतिरको डबल विदेशी बच्चाहरूलाई वतनमा देखेर हर्षित भइरहनु भएको थियो, किनकि साकारमा त कोही आउन सक्छन्, कोही आउन सक्दैनन् पनि। त्यसैले आफ्नो फोटो वा पत्र पठाउँछन्, तर अव्यक्त रूपमा त बाप दादाले चारैतिरका सङ्गठनलाई सजिलै इमर्ज गर्न सक्नुहुन्छ। यदि यहाँ सबैलाई बोलायो भने फेरि पनि बस्न आदिको लागि सबै साधन चाहिन्छ। अव्यक्त वतनमा त यी स्थूल साधनको कुनै आवश्यकता हुँदैन। यहाँ त केवल डबल विदेशी त के सारा भारतको बच्चाहरू जम्मा गर्यो भने पनि यस्तो लाग्छ मानौ बेहदको अव्यक्त वतन हो। त्यहाँ जतिसुकै लाख हुन् फेरि पनि यस्तो लाग्छ मान्यो सानो सङ्गठन हो। तर आज वतनमा केवल डबल विदेशीहरूलाई इमर्ज गरिएको थियो। बाप दादाले देखिरहनु भएको थियो भिन्न रीतिथिति हुँदाहुँदै पनि टुँड सङ्कल्पद्वारा प्रगति राम्रो भएको छ।
अधिकांश उमंग उत्साहमा चलिरहेका छन्। कोही कोही खेल देखाउने पनि हुन्छन्, तर रिजल्टमा यो फरक देखियो। गएको वर्षसम्म अलमलमा परेको धेरै हुन्थे, तर यो वर्षको रिजल्टमा कति बच्चाहरू पहिला भन्दा मजबुत देखिएका छन्। कुनै कुनै बाप दादालाई खेल देखाउने बच्चा पनि देखिए। अलमलमा पर्नेले पनि खेल गर्छन् नि। त्यस समयको भिडियो निकालेर हेऱ्यौ भने तिमीलाई बिल्कुल ड्रामा जस्तो लाग्नेछ, तर पहिला भन्दा फरक छ। अहिले अनुभवी भएर गम्भीर पनि बनिरहेका छौ। त्यसैले यो रिजल्ट देखियो। पढाइले प्यार र यादमा रहने उमङले भिन्न भिन्न रीतिथिति तथा मान्यतालाई पनि सजिलै परिवर्तन गर्दो रहेछ। भारतवासीलाई परिवर्तन हुन सजिलो छ। देवताहरूलाई जानेका छन्, शास्त्रहरूको ज्ञानलाई जानेका छन्, त्यसैले मान्यताहरू भारतवासीका लागि यति नयाँ हुँदैनन्। फेरि पनि सबै चारैतिरका बच्चाहरूमा यस्ता निश्चय बुद्धि अचल अटल आत्माहरू देखिए। यस्ता निश्चय बुद्धि भएकाले अरूलाई पनि निश्चय बुद्धि बनाउने नमुना बनेका छन्। प्रवृत्तिमा रहेर पनि शक्तिशाली सङ्कल्पद्वारा दृष्टि वृद्धि परिवर्तन गर्छन्। यस्ता पनि विशेष रत्न देखिए। कति यस्ता पनि बच्चाहरू छन् जो जतिसुकै आफ्नो रीति प्रमाण अल्पकालको साधनमा अल्पकालको सुखमा मस्त थिए, त्यस्ता पनि रात दिनका परिवर्तनले राम्रो पुरुषार्थीको लाइनमा चलिरहेका छन्। चाहे धेरै मात्रामा नभए पनि फेरि पनि राम्रा छन्। जसरी बाप दादाले एक झट्काको दृष्टान्त दिनुहुन्छ, त्यसैले मनबाट त्यागको संकल्प गरिसकेपछि आँखा पनि नजाओस्। यस्ता पनि छन्। आज सबैको रिजल्ट हेरिरहनु भएको थियो। शक्तिशाली आत्माहरूलाई देखेर बाप दादा मुस्कुराउँदै कुराकानी गरिरहनु भएको थियो। ब्रह्माका रचना दुई प्रकारका रूपमा गायन गरिएका छन्। एउटा ब्राह्मणको मुखबाट ब्राह्मण निस्किए र अर्को रचना ब्रह्माले संकल्पबाट सृष्टि रच्नुभयो। त्यसैले ब्रह्मा बाबाले कति समयदेखि श्रेष्ठ शक्तिशाली संकल्प गर्नुभयो होला। हुन त बाप दादा दुवै हुनुहुन्छ, फेरि पनि रचनाको लागि शिवको रचना भनिँदैन, शिववंशी भनिन्छ। शिव कुमार शिवकुमारी भनिँदैन, ब्रह्मकुमार ब्रह्मकुमारी भनिन्छ। त्यसैले ब्रह्माले विशेष श्रेष्ठ संकल्पले आह्वान गर्नुभयो, अर्थात् रचना रच्नु भयो। त्यसैले यहाँ ब्राह्मणको शक्तिशाली संकल्पले आह्वानले साकारमा पुगेको हो। संकल्पको रचना पनि कम छैन। जस्तै संकल्प शक्तिशाली थियो, त्यसैले त दूरबाट भिन्न पर्दाभित्रबाट बच्चाहरूलाई आफ्नो परिवारमा ल्याउनु भयो। श्रेष्ठ शक्तिशाली संकल्पले प्रेरित गरेर समीप ल्याउनु भयो। तब त यो शक्तिशाली संकल्पको रचना पनि शक्तिशाली छ। कतिको अनुभव पनि छ भन्छन्, बुद्धिलाई विशेष कसैले प्रेरित गरेर समीप ल्याइरहेको छ। ब्रह्माको शक्तिशाली संकल्पको कारणले ब्रह्माको चित्र देखा साथ चैतन्यको अनुभव हुन्छ, चैतन्यताको अनुभव हुन्छ। चैतन्य सम्बन्धको अनुभवले अगाडि बढिरहेका छन्। बाप दादा पनि रचनालाई देखेर हर्षित भइरहनु भएको छ। अझै अगाडि अरू पनि शक्तिशाली रचनाको प्रत्यक्ष सबुत देखिएका छन्। डबल विदेशीहरूको सेवाको समयको हिसाबले अब बचपनको समय समाप्त भयो। अब अनुभवी बनेर अरूलाई पनि अचल अडोल बनाउने, अनुभव गराउने समय हो। अब खेल खेल्ने समय समाप्त भयो। अब सदा समर्थ बनेर निर्बल आत्माहरूलाई समर्थ बनाउँदै जाऊ। तिमीहरूमा निर्बलताको संस्कार भयो भने अरूलाई पनि निर्बल बनाउन सक्छौ। समय कम छ र रचना धेरैभन्दा धेरै आउने बेला छन्, धेरैभन्दा धेरै रचना आउनेवाला छन्। यति सङ्ख्यामा नै खुसी नहुनु धेरै भयो भनेर।
अब त संख्या बढ्नु छ, तर जसरी तिमीहरूले यति समय पालना लियौ र जुन विधिले तिमीहरूले पालना लियौ, अब यो परिवर्तन हुँदै जान्छ। जसरी 80 वर्षको पालना लिएका गोल्डन जुब्लीमा र सिल्भर जुब्लीमा अन्तर रहेका छन् नि, त्यसै गरी पछि आउनेहरू अन्तर हुँदै जान्छन्। त्यसैले थोरै समयमा तिमीहरूलाई शक्तिशाली बनाउनु छ। स्वयं तिमीहरूको श्रेष्ठ भावना त हुन्छ नै, तर तिमीहरू सबै पनि यस्तो थोरै समयमा अगाडि बढ्ने बच्चाहरूलाई आफ्नो सम्बन्ध र सम्पर्कको सहयोग दिनु नै छ, जसबाट तिनीहरूलाई सजिलै अगाडि बढ्ने उमङ्ग र हिम्मत होस्। अब यस्तो सेवा धेरै हुनु छ। केवल आफ्नो लागि शक्ति जम्मा गर्ने समय छैन, आफ्नो साथसाथ अरूप्रति पनि शक्ति यति जम्मा गर्नु छ जसबाट अरूलाई पनि सहयोग दिन सकियोस्। केवल सहयोगी लिने होइन, दिनेवाला बन्नु छ। जसको 2 वर्ष भएको छ तिनीहरूको लागि 2 वर्ष पनि कम होइन। थोरै समयमा सबै अनुभव गर्नु छ। जसरी वृक्षमा देखाइएको छ नि, अन्तिममा आउने आत्माहरू पनि 4 अवस्थाबाट अवश्य पास हुन्छन्, चाहे 10 देखि 12 जन्म पनि होस् वा जतिसुकै होस्। त्यसैले पछि आउनेहरू पनि थोरै समयमा सर्वशक्तिको अनुभव गर्नु नै छ। विद्यार्थी जीवनको पनि त साथसाथै सेवाधारी पनि अनुभव गर्नु छ। सेवाधारीले केवल कोर्स गराउने वा भाषण गर्ने होइन, सेवाधारी अर्थात् सदा उमङ्ग उत्साहको सहयोग दिनेहरू, शक्तिशाली बनाउने अर्काको सहयोगी बन्नु छ। र शक्तिशाली बनाउने सहयोग दिनु छ। थोरै समयमा सबै विशेष विषय पास गर्नु छ। यति तीव्र गतिले गर्यो भने तब न पुग्छौ। त्यसैले एक अर्काको सहयोगी बन्नु छ, एक अर्काको योगी बन्नु छैन, एक अर्कासँग योग लगाउनु छैन। सहयोगी आत्माले सदा सहयोगले बाबाको समीप र सम्मान बनाइदिन्छन्। आफू समान होइनन्, बाबा समान बन्नु छ। आफूसँग जुन पनि कमजोरी छन् तिनीहरूलाई यहीँ छोडेर जानु, विदेशमा नै नलैजानु। शक्तिशाली आत्मा बनेर शक्तिशाली बनाउनु छ। यही विशेष टुँड संकल्प सदा स्मृतिमा होस्। अच्छा, चारैतिरको सबै बच्चाहरूलाई विशेष स्नेहको सम्पन्न याद प्यार दिइरहनु भएको छ। सदा स्नेही, सदा सहयोगी र शक्तिशाली यस्ता श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। सबैले यो खुसी छ नि, अनेक भएर पनि एक बन्यो। हामी रुहानी बच्चाको रुहानी बाप दादालाई नमस्ते बाबा। अब बेग्ला बेग्लै मत छैन, एउटै ईश्वरीय मतमा चल्ने श्रेष्ठ आत्माहरू हौ। ब्राह्मणहरूको भाषा पनि एउटै छ, एक बाबाको हौ र बाबाको ज्ञान अरूलाई पनि दिएर सबैलाई एक बाबाको बनाउनु छ। कति ठुलो श्रेष्ठ परिवार छ। जहाँ जाऊ, जुन पनि देशमा जाऊ, यो नशा छ, यो हाम्रो आफ्नो घर हो भन्ने। सेवा स्थान अर्थात् आफ्नो घर। यस्तो कोही पनि छैन जसको यति धेरै घर छन्। यदि तिमीहरूसँग कसैले सोध्यो भने तिमीहरूको परिचित कहाँ कहाँ रहन्छन्, तब भन्छौ सारा संसारमा छन्। जहाँ जाऊ आफै परिवार छन्, आफ्नै परिवार छन्। कति बेहदका अधिकारी भयो, सेवाधारी भयो। सेवाधारी बन्नु अर्थात् अधिकारी बन्नु, यो बेहदको रुहानी खुसी छ। अहिले हरेक स्थानले आफ्नो शक्तिशाली स्थितिद्वारा विस्तारलाई प्राप्त गरिरहेका छन्। पहिले थोरै मेहनत लाग्छ, फेरि थोरै नमुना बनेपछि तिनीहरूलाई देखेर अरू पनि सजिलै अगाडि बढ्छन्। बाप दादाले सबै बच्चाहरूलाई यही श्रेष्ठ संकल्प बारम्बार स्मृति दिलाउनुहुन्छ। सदा स्वयं पनि याद र सेवाको उमङ्ग उत्साहमा रहनु, खुसी खुसीले तीव्र गतिले अगाडि बढ्नु र अरूलाई पनि यस्तै उमङ्ग उत्साहले बढाउँदै रहनु। चारैतिरका जो साकारमा पुगेका छैनन् तिनीहरूको चित्र र पत्र सबै पुगेका छन्। सबैलाई प्रीत उत्तरमा पद्मापदम गुण दिलदेखि याद प्यार पनि दिइरहनु भएको छ।
जति अहिले उमंग उत्साह खुसी छ त्यो भन्दा अझ पदम गुणा बनाऊ र बढाऊ। कसै कसैमा आफ्नो कमजोरीको समाचार पनि लेखेका छन्। तिनीहरूको लागि बाप दादा भन्नुहुन्छ, लेख्यौ अर्थात् बाबालाई दियौ, दिएका चिजहरू पनि आफ्नो पासमा रहनु सक्दैन। कमजोरी दियौ, त्यसैले अब संकल्पमा पनि नल्याउनु। तेस्रो कुरा, कहिले पनि कुनै पनि स्वयंको संस्कार वा सङ्गठनको संस्कार वा वायुमण्डलको हलचलले निराश नहुनु। सदा बाप दादाको कम्बाइन्ड रूपमा अनुभव गरेर निराश हुनुबाट शक्तिशाली बनेर अगाडि बढिरहनु छ। हिसाब किताब चुक्त भयो अर्थात् बोझ उत्रियो। खुसी खुसीले पहिलाको बोझलाई भस्म गर्दै जाऊ। बाप दादा सदा बच्चाहरूको सहयोगी हुनुहुन्छ। धेरै पनि नसोच, व्यर्थ सोच्ने पनि कमजोर गरिदिन्छ। जसको व्यर्थ संकल्प धेरै चल्छ तिनीहरू दुई चार पटक मुरली पढ, मनन गर्दै जाऊ, पढ्दै जाऊ, कुनै न कुनै पोइन्ट बुद्धिमा बस्छ। शुद्ध संकल्पको शक्तिहरू जम्मा गर्दै भयो भने व्यर्थ खतम हुनेछ। बुझ्यौ? आज बाप दादाको विशेष प्रेरणाहरू रहेको छ। चारैतिर चाहे देश चाहे विदेशमा कति यस्ता साना साना स्थान छन् र अहिलेको समय प्रमाण साधारण छन्, तर त्यहाँ विशेष बच्चाहरू छन्। त्यहाँ पनि कति छन् जसले निमित्त बनेको बच्चाहरूलाई आफ्नो स्थानतिर चक्कर लगाउने आशा धेरै समयदेखि गरिरहेका छन्, तर आशा पूर्ण भइरहेको छैन। त्यो पनि बाप दादाले आशा पूर्ण गर्दै हुनुहुन्छ। विशेष महारथी बच्चाहरूले योजना बनाएर चारैतिर जसले आशाको दीपक बनेर रहेका छन् त्यसलाई जगाउन जानु छ। आशाको दीपक जगाउनको लागि बाप दादाले विशेष समय दिइरहनु भएको छ। सबै महारथी मिलेर भिन्न भिन्न एरिया बाँडेर गाउँको बच्चाहरू जोसँग समयको कारणले जान सकेका छैनन् तिनीहरूको आशा पूरा गर्नु। मुख्य स्थानमा त मुख्य कार्यक्रमको कारणले जान्छौ नै, तर जुन सानसाना स्थान छन् तिनीहरूको यथाशक्ति कार्यक्रम नै ठूलो कार्यक्रम हो। तिनीहरूको भावना नै सबैभन्दा ठूलो कार्यक्रम हो। बाप दादाको पासमा यस्ता कति बच्चाहरूको धेरै समयदेखिका निवेदनहरू फाइलमा थन्किरहेका छन्। यो फाइल पनि बाप दादाले पूरा गर्न चाहनुहुन्छ। महारथी बच्चाहरूलाई चक्रवर्ती बन्ने विशेष मौका दिइरहनु भएको छ। फेरि यस्तो नभन्नु सबै ठाउँमा दादी जानुहुन्छ, होइन। यदि एउटै दादी सबैतिर जाने हो भने फेरि त 5 वर्ष लाग्नेछ। फेरि 5 वर्ष बाप दादा आउनु भएन भने मन्जुर छ। बाप दादाको सिजन यहाँ होस् र दादी चक्कर लगाउन गइन् भने यो पनि राम्रो लाग्दैन। त्यसैले महारथीहरूले कार्यक्रम बनाउनु, जहाँ कोही पनि गएका छैनन् त्यहाँ जाने कार्यक्रम बनाउनु र विशेष यो वर्ष जहाँ गए पनि एक दिन बाहिरको सेवा र एक दिन ब्राह्मणहरूको तपस्याको कार्यक्रम, यी दुवै कार्यक्रम अवश्य हुन्। केवल कार्यक्रममा गएर दौडधुप गरेर आउनु छैन। जति हुन्छ सक्छौ यस्तो कार्यक्रम बनाऊ जसमा ब्राह्मणहरूलाई पनि रिफ्रेसमेन्ट होस् र साथसाथै यस्तो कार्यक्रम होस् जसबाट भिआइपीहरूको पनि सम्पर्क होस्, तर छोटो कार्यक्रम होस्। पहिलादेखि नै यस्तो कार्यक्रम बनाउनु जसमा ब्राह्मणलाई पनि विशेष उमङ्ग उत्साहको शक्ति मिलोस्, निर्विघ्न बन्ने हिम्मत उल्लास भरियोस्। त्यसैले चारैतिरको चक्करको कार्यक्रम बनाउनको लागि पनि विशेष समय दिइरहेका छन्, किनकि समय प्रमाण परिस्थिति पनि बदलिरहेको छ र बदलिँदै जाने पनि छ। त्यसैले फाइललाई खतम गर्नु छ। अच्छा, आजको वरदान रहेको छ रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव। रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव।
वरदानको विस्तार रुहानियतको स्थितिद्वारा आफ्नो सेवा केन्द्रको यस्तो रुहानी वातावरण बनाऊ जसलाई स्वयंको र आउने आत्माको सजिलै उन्नति हुन सकोस्, किनकि जति पनि बाहिरको वातावरणबाट थाकेर आएका हुन्छन् तिनीहरूलाई थप सहयोगको आवश्यकता हुन्छ। त्यसैले तिनीहरूलाई रुहानी वायुमण्डलको सहयोग देऊ। सहज पुरुषार्थी बन र बनाऊ। हरेक आउने आत्माले अनुभव गरून् यो स्थान सजिलै उन्नति प्राप्त गर्ने स्थान हो। आजको स्लोगन रहेको छ, वरदानी बनेर शुभ भावना र शुभ कामनाको वरदान दिँदै गर। वरदानी बनेर शुभ भावना र शुभ कामनाको वरदान दिँदै गर। आजको टपिक रहेको छ डबल विदेशीहरूसँग बाप दादाको कुराकानी। अच्छा, ओम शान्ति।